संविधान संशोधनमा साझा धारणा बनाउन सत्तारूढ दलले असन्तुष्ट संघीय गठबन्धनसँग छलफल गर्दै मोर्चा सहमतिमा आए संशोधन प्रस्ताव आजै दर्ता गर्ने सरकारको तयारी। भूकम्प प्रभावित जिल्लाका करिब 12,000 पीडितले घर निर्माण सुरु गरेको पुनर्निर्माण प्राधिकरणको भनाई। नुवाकोटमा सबैभन्दा बढी 3,000 घर बनाइए। युरोप भ्रमणका क्रममा आतंकवादी आक्रमण हुन सक्ने भन्दै सचेत रहन आफ्ना नागरिकलाई अमेरिकाको आग्रह। र आगामी शनिबार सुरु हुने 2020 एसिया कप महिला क्रिकेटमा सहभागी हुन नेपाली टोली आज थाइल्यान्ड जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संविधान संशोधन प्रस्ताव दर्ता गर्ने अन्तिम तयारी भइरहेका बेला सत्तारूढ कंग्रेस माओवादी केन्द्रले आज मधेसी मोर्चा सहितको संघीय गठबन्धनसँग छलफल गर्दैछन्। संशोधन प्रस्तावका लागि उठेका चार मुख्य विषयमा मधेसी मोर्चालाई मनाउने प्रयासमा प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चा सहितको गठबन्धनलाई छलफलमा बोलाउनु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अहिले केही बेरमा बस्ने बैठकमा सत्ता साझेदार दल कंग्रेस माओवादी केन्द्रले संविधान संशोधन तयारीका विषयमा मोर्चा नेताहरूसँग छलफल गर्नेछन्। सत्तारूढ कंग्रेस र माओवादी बीच सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभा र भाषाका विषयमा मोर्चासँग छलफल गरी संविधान संशोधन गर्ने समझदारी भइसकेको छ। मोर्चालाई संविधान संशोधन गर्ने बारे जानकारी गराएर आजै संसदमा प्रस्ताव दर्ता गराउने तयारी सरकारको छ। यद्यपि मधेसी मोर्चाले सरकारी पक्षबाट विषयवस्तुबारे जानकारी पाएपछि मात्रै संशोधनबारे आफूहरूले औपचारिक धारणा तय गर्ने जनाएको छ। मोर्चामा आबद्ध मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले सरकारले संशोधनको विषयवस्तुबारे जानकारी गराएपछि मोर्चाले त्यसमा आफ्नो धारणा तय गर्ने बताउनुभयो। मोर्चाले यसअघि उठाउँदै आएको मागमा सत्तारूढ दलहरू लचकताका साथ प्रस्तुत भए आफूहरू पनि सहमतिलाई मूर्त रूप दिने तयारीमा रहेको यादवले उल्लेख गर्नुभयो। बैठकमा दाहालसहित कंग्रेस सभापति शेरबहादुर देउवा, उपप्रधानमन्त्री विमलेन्द्र निधि लगायत मोर्चा सहितको गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरू सहभागी हुने बताइएको छ।
एकीकृत राप्रपाको पहिलो केन्द्रीय समिति बैठक आज बस्दैछ। पार्टीको भावी कार्ययोजना तय गर्न राप्रपाको बैठक बस्न लागेको हो। बिहान 11 बजेपछि राजधानीको एक पार्टी प्यालेसमा बस्ने बैठकमा आगामी माघमा हुने भनिएको महाधिवेशनको कार्ययोजना र एजेन्डाबारे छलफल सुरु हुने राप्रपा नेता राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। सातवटै प्रदेशमा गर्ने भनिएको एकता सभा, 7 गाउँ तहसम्म एकीकरण अभियान लगायतका विषयमा समेत बैठकमा छलफल हुने नेता लिङ्गदेनले बताउनुभयो। हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठकले 7 प्रदेशका प्रमुख सहरहरूमा एकीकरण सभा गर्ने निर्णय गर्दै शीर्ष नेतृत्वले सम्बोधन गर्ने निर्णय गरेको थियो। यसैबीच रेडियो कान्तिपुरसँग कुरा गर्दै राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले प्रदेश नम्बर 5 को सीमाङ्कन हेरफेर आवश्यक रहेको बताउनु भएको छ। सरकारले दर्ता गर्ने अन्तिम तयारीमा रहेको संविधान संशोधन विधेयकमा सत्तारूढ दल राप्रपाको समेत समर्थन रहेको बताउँदै उहाँले तराईमा दुई प्रदेश हुनुपर्ने पार्टीगत धारणा रहेको उल्लेख गर्नुभयो। संविधान कार्यान्वयन र संविधान संशोधनमा प्रमुख प्रतिपक्षी एमालेलाई समेत साथमा लिएर अगाडि बढ्नु आवश्यक रहेको बताउँदै अध्यक्ष राणाले विरोध स्वरूप एमाले सशक्त आन्दोलन थाले त्यो मुलुकका लागि दुर्भाग्य हुने चेतावनी दिनुभयो। आगामी महाधिवेशनसम्म राप्रपाको राष्ट्रिय अध्यक्ष चक्रीय प्रणालीका आधारमा सञ्चालन हुने जानकारी दिँदै अध्यक्ष राणाले आफूपछि प्रकाश चन्द्र लोहनी राष्ट्रिय अध्यक्ष बन्ने बताउनुभयो। लोहनी अहिले पार्टीको वरिष्ठ मध्ये एक नेता हुनुहुन्छ। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावबारे भने महाभियोग सिफारिस समितिले आफ्नो प्रतिवेदन बुझाएपछि मात्र पार्टीगत धारणा तय गर्ने उहाँको भनाइ थियो। संसदमा महाभियोग प्रस्तावमाथिको छलफलमा देखिएको सुस्तता विडम्बना भएको टिप्पणी गर्दै अध्यक्ष राणाले महत्त्वपूर्ण विषयमा तत्काल निर्णय गर्नु आवश्यक रहेको उल्लेख गर्नुभयो। फरक प्रसङ्गमा एक दशकपछि एक भएको राप्रपा आगामी दिनमा कुनै पनि शर्त र परिस्थितिमा विभाजन नहुने दावी गर्नुभयो।
राहत अनुदान बापत पहिलो किस्ताको 50,000 रुपियाँ पाउने भूकम्प प्रभावित जिल्लाका करिब 12,000 पीडितले आवास निर्माण सुरु गरेका छन्। भूकम्प अति प्रभावित जिल्लाका 11,989 जनाले सरकारी अनुदानपछि पुनर्निर्माण सुरु गरेको सहरी विकास मन्त्रालय केन्द्रीय आयोजना इकाइले जनाएको छ। सरकारको पछिल्लो तथ्याङ्क अनुसार नुवाकोटमा सबैभन्दा धेरै 3,162 घर निर्माण सुरु भएको छ भने ओखलढुङ्गामा सबैभन्दा कम 462 घर निर्माण सुरु भएको छ। भूकम्पको केन्द्रबिन्दु गोर्खा लगायत सिन्धुपाल्चोक, दोलखा, धादिङ, काभ्रे, नुवाकोट लगायत 11 जिल्लामा 50,000 रुपियाँ अनुदान लिएर पीडितले घर निर्माण सुरु गरेको आयोजना इकाइले जनाएको छ।
संसदको सेवा सुविधा वृद्धिको विरोधमा विभिन्न दल समर्थित 13 विद्यार्थी संगठनले आज विरोध सभा गर्दैछन्। भूकम्प गएको 18 महिना बितिसक्दा पनि पीडितलाई सहयोग गर्नुको सट्टा आफ्नै सेवा सुविधामा भारी वृद्धि गरेको भन्दै विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका हुन्। पहिलो चरण अन्तर्गत आज अपराह्न 3 बजे राजधानीको शान्ति वाटिकामा विरोध सभा गर्न लागि अनेरा सोबिउकी अध्यक्ष नबिना लामाले जानकारी दिनुभयो। संयुक्त विद्यार्थी संगठनले सभामुख ओन्सरी घरती रुसबाट फर्किएपछि ज्ञापन पत्र समेत बुझाउने तयारी गरेका छन्। सेवा सुविधा वृद्धिको निर्णय खारेज नभए आन्दोलन अझै सशक्त पार्ने लामाले बताउनुभयो।
पूर्वपश्चिम राजमार्ग अन्तर्गत झापाको लखनपुर 1 सीतापुरी सडक खण्डमा दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। अर्का एकजना गम्भीर घाइते भएका छन्। मे 3 प 7636 नम्बरको मोटरसाइकलले बाटो काट्दै गरेको मे 2 प 5524 नम्बरको मोटरसाइकललाई गैराती ठक्कर दिँदा स्थानीय 25 वर्षीय सचिन राईको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालक राईको दमकस्थित लाइफलाइन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा अर्का मोटरसाइकलका चालक लखनपुर 5 का सुरेश माझी गम्भीर घाइते छन्। घाइते माझीको विराटनगर स्थित न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी विदेश विभागले बिदा मनाउन युरोप जान चाहने आफ्ना नागरिकमाथि आतंकवादी हमला हुन सक्ने खतरा रहेको भन्दै यात्राका समयमा सावधानी अपनाउन आग्रह गरेको छ। विभागद्वारा जारी विज्ञप्तिमा अमेरिकी नागरिकले बिदामा युरोपमा हुने उत्सव, कार्यक्रम तथा बजारमा जाँदा सतर्कता अपनाउन भनिएको छ। विभागले फेब्रुअरी 20 सम्मलाई ध्यानमा राखी सो सूचना जारी गरेको हो।
टर्कीमा बालविवाह र बलात्कारलाई प्रश्रय दिने खालको भनी आलोचित विवादास्पद विधेयक सरकारले फिर्ता लिएको छ। लामो समयदेखि विवादित सो प्रस्तावित विधेयकमा केही अवस्थामा बलात्कारीले पीडितसँग विवाह गरेमा माफी हुन सक्ने प्रावधान थियो। सो विधेयकको टर्की लगायत अन्तर्राष्ट्रिय समुदायले समेत चर्को आलोचना गरेका थिए। राष्ट्रसङ्घीय निकायहरूले समेत सो विधेयक पारित नगर्न टर्की सरकारलाई आग्रह गरेका छन्। सो विधेयकले यौन दुर्व्यवहार र बालविवाह विरुद्ध सङ्घर्षरत टर्कीको लामो कसरतलाई कमजोर बनाउने राष्ट्रसङ्घको तर्क छ। कानुनले उमेर विवाहका लागि उमेर 18 वर्ष तोके पनि धार्मिक प्रथा तथा प्रचलनका कारण त्यहाँ बाल विवाहको प्रचलन यथावत छ। सो विधेयकलाई अब एक आयोगमा हस्तान्तरण गरिने विपक्षी तथा नागरिक समाजको प्रतिक्रियाका आधारमा आगामी रणनीति तय गर्ने टर्कीका प्रधानमन्त्री बिनाली आल्रेमले बताउनु भएको छ।
अब खेलकुदका प्रसङ्ग। थाइल्यान्डमा आगामी शनिबारदेखि सुरु हुने 2020 एसिया कप महिला क्रिकेटमा सहभागी हुन नेपाली महिला टोली आज त्यसतर्फ प्रस्थान गर्दैछ। टोली बिहान 11:30 बजे नेपाल एयरलाइन्सको विमानबाट ब्याङ्कक जान लागेको हो। नेपाली टोली रुबिना छेत्रीको कप्तानीमा मैदान उत्रिनेछ। 6 टोली सहभागी प्रतियोगिता अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले आगामी शनिबार पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै सोमबार श्रीलङ्का, मङ्गलबार बङ्गलादेश, 16 गते बिहिबार थाइल्यान्ड र 17 गते शुक्रबार भारतसँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिन लिगका आधारमा चल्ने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
चौथो संस्करणको सहारा सुरुङ्गा गोल्ड कप फुटबल प्रतियोगितामा आजबाट सेमिफाइनलका खेलहरू हुँदैछ। पहिलो सेमिफाइनलमा आज दुई विभागीय टोली नेपाल पुलिस र सशस्त्र प्रहरीको एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। विभागीय दुवै टोली झापाली टोलीलाई पराजित गर्दै अन्तिम चारमा प्रवेश गरेका थिए। पुलिसले आयोजक सुरुङ्गा फुटबल क्लबमाथि सहज जित निकाल्दा एपीएफले टाइब्रेकरमा झापा 11लाई पाखा लगाएको थियो। झापाको सुरुङ्गा स्थित कन्काई उच्च माविको मैदानमा अपराह्न 3 बजे सुरु हुने प्रतियोगिताको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग आगामी शनिबार प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा भोलि रूपन्देही 11 र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुनेछ। रूपन्देहीले नेपाल आर्मी र मनाङले सङ्कटा क्लबलाई पराजित गरेका हुन्।
English Premier League champions Leicester City Champions League फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। गैराती बेल्जियमको क्लब ब्रुजलाई 2-1 हराउँदै लेस्टर च्याम्पियन लिगको अन्तिम सोह्रमा प्रवेश गरेको हो। लेस्टरको जितमा रियाद महारेज तथा आकाजाकीले गोल गरे। त्यस्तै सेभिल्लालाई उसकै घरेलु मैदानमा 3-1 हराउँदै इटालियन क्लब युभेन्टसले पनि नकआउट चरणमा स्थान बनाएको छ। हारपछि पनि सेभिल्लाको नकआउट चरण प्रवेशको सम्भावना कायमै छ। टटनह्याम भने फ्रान्सेली क्लब मोनाकोसँग 2-1 पराजित हुँदै प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ। जितसँगै मोनाको भने प्रतियोगिताको नकआउट चरणमा प्रवेश गरेको छ। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। संविधान संशोधनमा साझा धारणा बनाउन सत्तारूढ दल र असन्तुष्ट सङ्घीय गठबन्धनसँग छलफल गर्दै मोर्चा सहमतिमा आए संशोधन प्रस्ताव आजै दर्ता गर्ने सरकारको तयारी। भूकम्प प्रभावित जिल्लाका करिब 12,000 पीडितले घर निर्माण सुरु गरेको पुनर्निर्माण प्राधिकरणको भनाई। नुवाकोटमा सबैभन्दा बढी 3,000 घर निर्माण सुरु।
युरोप भ्रमणका क्रममा आतंकवादी आक्रमण हुन सक्ने भन्दै सचेत रहन आफ्ना नागरिकलाई अमेरिकाको आग्रह। र आगामी शनिबार सुरु हुने 2020 एसिया कप महिला क्रिकेटमा सहभागी हुन नेपाली टोली आज थाइल्यान्ड जाँदै। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि अनिल र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।